चेप्टे चेप्टे बेरुङ्गो, बेरुङ्गोमा लसुन, सोफाभरि मान्छे देख्छु, म चाहिँ कता बसौँ?
यता यहाँ बस्ने? ल आउनु नि त, यहाँ बसेर सिधै हेरेर कुरा गर्नु अब। ल तपाईँ को हो खासमा चाहिँ?
बाँदर खान्छ मकै भटमास, भैँसी खान्छ कुँडो। बाँदर खान्छ मकै भटमास, भैँसी खान्छ कुँडो। इन्डस्ट्रीकै भिनाजु म हुँ, दिपाश्रीको बुढो।
ए भेना लु लु है भिनाजु लु है लु लु खुट्टा छोइहालेँ मैले।
खुट्टा ढोगेर के नाटक गरे हस्?
त्यही भने।
यसलाई झपार्नलाई मैले फोन हान्थेँ, तर मोबाइलमा पैसो जिरो माइनस। 6-6 महिनासम्म मेरी बुढीलाई तलब नदिराख्ने तै होइनस्?
ल
नमस्कार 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 हजुर।
होइन, मेरी बुढीहरू काम गर्ने ठाउँ यही हो।
ओ भेना, अनि कसरी बुढीहरू हुन्छ त काहीँ? अनि
ए बुढीहरू बहुवचनमा भनेको क्या,
अनि त बहुवचनमा बुढीलाई बोलाउँछ नि त।
अनि एकवचनमा यिनी अड्छिन् त।
मार है सर्क्या।
मैले यिनीलाई बिहे गरेकै भोलिपल्ट मलाई बहुविवाहको मुद्दा लागेको।
ओ भेना, कसरी बहुविवाहको मुद्दा लाग्छ अनि?
एकैचोटि यति धेरै दिपा बिहा गर्न पाउँछिन् भन्छ पुलिस। धन्न मेरी पुतलीले मलाई माया चाहिँ साह्रै गर्ने क्या। पुलिस स्टेसनमै गएर पुलिससँग छाती पिटेर भन्ने नि त उनले, यिनलाई जेल हाल्ने भए त मलाई पनि जेल हाल्नु भन्छन्।
के?
धन्न अहिलेसम्म नेपालमा मेरी पुतली अट्ने जेल बनेको रहन्छ र म उम्किन पाएँ। ओहो, अनि सालो केटो होइन, दसैँ तिहार मनाउन म 2 दिन इन्डिया के गएको थिएँ, 4-4 जना पर्फर्मर थपिसकेछ त यसले।
भन्नु न। ए बुढा, उहाँहरू त सङ्गीतकार हो क्या, सङ्गीत भर्ने मान्छे हो,
ए सङ्गीत भर्ने मान्छे
लिजेन्ड्री सङ्गीतकार, सङ्गीत भर्ने मान्छे।
यसो जिस्केको हजुर सालो होइन। खासमा म तपाईँहरूलाई एकदम राम्रोसँग चिन्छु है, यो त एउटा मजाक गर्ने बहाना मात्रै थियो। उहाँहरूलाई चिन्दिनँ भन्न सुहाउँछ? उहाँहरूलाई नचिन्ने को छ? उहाँहरूलाई नचिन्ने कुरै भएन नि। कि कसो भीम पोखरेल भाइ? खासमा कस्तो भने नि 33 कोटी भाइ।
33 कोटी।
ए बुढा, शिवाकोटी हौ।
अच्छा शिवा,
म सक्दैन।
मेरो फेरि यो अलिअलि बिचमा यो
यो त यो चाहिँ राम्रो लाग्यो मलाई।
अलिकति नाममा चाहिँ मेरो कन्फ्युज हुने बानी छ क्या खसाल भाइ। तिमी अच्छा, मैले के भन्दै थिएँ भने मलाई यति माया गर्छिन् नि यी बुढीले,
बुढी।
मेरो लागि भनेर मैले हामी दुईजनाको बिहेको भिडियो हेर्छौँ भनेर अहिले फिल्म हल खोलेर बसेकी छिन्।
अनि फिल्म हलमै हेर्नुभयो बिहेको भिडियो?
अनि मेरो घरको टिभीमा त यी अट्दै अट्दैनन्।
सुन्नु न भेना, सुहागरात चाहिँ कहाँ लानुभयो त नि दिदीलाई?
सुहागरात भनिदिउ होइन, पुतलीको अनुमति छ भने म भन्छु।
छेरुटी बुढा चुप।
भित्री कुराहरू नभनौँ कि भनेर नि, र नि भनिदिन्छु।
भनिदिने।
हो नि, सुहागरात बिहे गरियो टक्कसँगले होइन।
भनिदिने अरे।
ल बुढी, अब हामी सुहागरात मनाउनु चाहिँ हनीमुन ट्रिप कहाँ जाने भनेर सोधेको, चन्द्रागिरी भन्छन्। गिरी भनेपछि त म यतै गर्नु। अनि अब बिहे गरेर टक्क घर ल्याइयो होइन। अब चाहिँ म मेरो बुढीलाई सर्लक्क मिलेको कोका कोला फिगर बनाउँछु भनेर भोलिपल्टैदेखि जिम लाने निदो गरेँ। हेर्नुहोस् है, जिम लगेँ टक्कसँगले, बिहान दुईजना जिम गइयो। ल पुतली, अब एक्सर्साइज सुरु गर्नुपर्छ, ल सुरुमा तिमी 5 किलो उचाल त भनेको आफ्नै देब्रे हात यसरी उचाल्छिन्। ए के गरे? यो त 7 किलोको हात छ, सुरुमा 5 किलो उचाल न भने 5 किलो उचाल्न लगा कोठालो समाएर मलाई उचाल्न थाल्यो। हाम्रो चाहिँ के भएको भन्नुहुन्छ भने मेरी पुतलीको र मेरो भेट भएकै दिन, त्यो दुईजना परिवार मिलेर त्यो के गर्छन् नि एक थोक ए जनै गरेको हामी।
जनै होइन हौ, जनै सुपारी हो कि बुढा।
सुपारी त हुनै पाएन नि, यिनले देख्ने बित्तिकै खाइदिइहाल्यो नि। फेरि सुपारी भनेपछि त मेरी पुतली हिरिक्कै गर्ने नि त यिनको मनपर्ने गीत के हो थाहा छ?
है। के हो?
सुपारी चाम्रो। यिनलाई मनपर्ने सिचुएसन करेन्ट सिचुएसन। यिनको सङ्गीतमा मनपर्ने राग पराग। अनि यता पनि यसो कुरा गरौँ न, के छ हजुर, आरामै हुनुहुन्छ? तपाईँ हो है त्यो गोजीमा दाम छैन गोजीमा दाम छैन भन्दै हिँड्ने?
तपाईँकै छेउमा छन्।
अच्छा तपाईँ हो। अनि उहाँले युट्युब च्यानलमा चाहिँ अफ्रिकन चेलीहरू नचाएर एउटा नयाँ म्युजिक भिडियो निकाल्नु भएको छ। गीतको नाम चाहिँ माया गर्न जान्यो मायाले, होइन त? एकचोटि सुनौ न, एकचोटि सुनौ न।
माया गर्न जान्यो मायाले।
अब म स्टेप देखाउँछु, तपाईँ गाउनु त।
माया गर्न जान्यो मायाले, माया गर्न जान्यो मायाले।
होइन, यस्तो खालको माया कसले गर्न जानु क्या? अनि तपाईँको थियो, तपाईँको एउटा मैले यस्तो हिट गीत सुनेको थिएँ, त्यो एकचोटि सुनाउ त।
भीम पोखरेल।
कुन सुन्ने? तिमी रोएको पल सुन्ने कि म यस्तो गीत गाउँछु सुन्ने कि?
तपाईँको फेभरेट सुन्ने?
बी फ्ल्याट दिनु न।
थाहा छ कि छैन यिनीहरूलाई? थाहा छ? ल मिलाएर दिउँ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
मै घुम्छु।
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। हस्, धन्यवाद।
हाम्रो माया जुनी यिनलाई। ल हजुर, धेरै रमाइलो भयो। म यसो आज यहाँ गुनासो एक दुईवटा गर्न आएको होइन, तपाईँहरू पनि आउनुभएको छ अरे भनेर सुनेर यसो गफ गफ मात्रै कप पिट्न आएको थिएँ, तर साह्रै रमाइलो गर्नुभयो। ल साला बाबु, तिमीलाई म दसैँभन्दा अगाडि भेट्दै भेट्दिनँ।
किन हौ?
पुतली जान्छु ल।
कसलाई पुतली बुढा?
त्यहाँ भोलिको छाकको लागि मैले तिम्रो एक छाक भातलाई 2 ट्रक चामल अनलोड गरेको छु, म पुगेर आइहाल्छु।